सबैलाई जय मसीह। आज हामी के एक इसाई स्त्रीले बिन्दी अथवा टीका लगाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तरलाई हेर्नेछौँ। यो सुन्दै गर्दा कति इसाईहरूलाई अचम्म पनि लाग्छ होला कि यो पनि सोधिराख्ने प्रश्न हो र जस्तो लाग्छ होला, तर आजभोलि धेरै इसाई दिदीबहिनीहरूले बिन्दी लगाउनु भएको देखिन्छ। यो पेज मार्फत वचनहरू सुनेर मसँग धेरैजना दिदीबहिनीहरू फेसबुकमा साथी हुनुभएको छ, तर अचम्मको कुरो चाहिँ धेरैजना दिदीबहिनीहरूले टीका लगाएको मैले देखेँ। फेरि प्रोफाइलको बायोमा चाहिँ ओन्ली जिजस र बाइबल भर्सहरू लेखेर राख्नु भएको छ। थाहा नभएर हो कि नबुझेर हो कि अब यस्तो साधारण विषयहरूमा पनि मण्डलीमा शिक्षा दिनुपर्ने समय आएको जस्तो लाग्यो। अब यस प्रश्नको उत्तर पाउनु पहिलो सुरु हामीले टीकाको अर्थ बुझ्नुपर्छ। सनातन धर्ममा टीकाले पारम्परिक महत्त्वमा धार्मिक र आत्मिक अर्थ बोक्दछ। एक हिन्दू स्त्रीले शरीरमा लगाउने श्रृङ्गारहरू जस्तै मङ्गलसूत्र, तिल्लरीहरू मध्ये पनि टीका एकदमै महत्त्वपूर्ण श्रृङ्गार हो। टीकालाई आत्मिक आँखा पनि भनिन्छ अथवा त्रिनेत्र। त्यसैले टीका छैटौँ चक्रमा लगाइन्छ, जुन ठाउँ चाहिँ मानिसको इनर्जी स्पट हो भनेर विश्वास गर्दछन्। र यो टीका धेरै विश्वासमा लगाइन्छ, जस्तै यो लगाउनाले सोचहरूलाई शुद्ध गर्छ, कन्सन्ट्रेट गर्ने क्षमता बढाउँछ, राम्रो भाग्यको लागि, नराम्रो आत्माहरूबाट आफैलाई बचाउनलाई र पुरुषहरूले पनि आत्मिक वृद्धि होस् र शरीरको सातवटै चक्रहरूसँग तालमेल मिलोस् भनेर तिलक लगाउने गर्दछन्। यति मात्र नभएर टीका लगाउनुको अझै धेरै कारणहरू छन् र टीका लगाउँदा एक मन्त्रको प्रयोग गरिन्छ। चन्दनस्य महत्त्वपुण्यम पवित्रम पापनाशनम आपदो हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। यसको भाव यस्तो रहेको छ, चन्दन पवित्र हो, हाम्रो मनमा आउने पाप सोचलाई टीका या तिलक लगाउनाले आपतकालबाट तिलकले रक्षा गर्छ र टीका लगाउने मानिसको घरमा सधैँ लक्ष्मी वास गर्नुहुन्छ भन्ने हिन्दू शास्त्रको भनाइरहेको छ। अब टीका लगाउनुको कारण र अर्थ साधारण रूपमा भर्खरै हामीले बुझिसकेका छौँ। विगतमा कतिले नबुझी लगाए होलान्, हुन त मेरो हिन्दू साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई सोद्धा पनि टीका लगाउनुको अर्थ खासै कसैलाई थाहा भएको भेटाइन। र अब अन्त्यमा क्रिस्चियनहरूले टीका लगाउन मिल्छ त? कतिले भन्नुहुन्छ होला यो प्रश्न नै गलत छ, क्रिस्चियनहरूले कहिले टीका लगाएर भनेर पनि सोध्नुहुन्छ होला। तर हाम्रो जवान दिदीबहिनीहरूले रिल्स बनाउन, टिकटक बनाउन धेरैले लगाएको मैले देखेको छु। मूर्ति पूजासँग जोडिएका थोकहरूसँग क्रिस्चियनहरूको केही सरोकार नै छैन र हामीले लगाउने श्रृङ्गार, वस्त्र र हामीले गर्ने अभ्यासहरूले नै समाजमा हाम्रो पहिचान दिँदछ। हामी आफैलाई म परमेश्वरको छोरी हुँ भनेर भन्छौँ र सँगसँगै क्युट देखिनलाई हामी बिन्दी पनि लगाउँछौँ भने यदि हिन्दू धर्ममा आस्था राख्ने महिलाहरूले बिन्दी पनि लगाउने, चर्च पनि जाने, मङ्गलसूत्र पनि लगाउने, चर्च पनि जाने, यस्तो दिदीबहिनीहरूलाई देख्दै गर्दा साँचो ईश्वर र उहाँहरूको ईश्वरमा केही फरक नै भेटाउनु हुँदैन। र यदि हजुरहरू सुसमाचार सुनाउन जानुभयो भने पनि प्रभावकारी हुँदैन, किनकि हिन्दू महिलाहरूले त तपाईँहरूलाई पनि आफ्नै ईश्वरको भक्त सोच्नुहुनेछ, किनकि मूर्ति पूजाको संस्कृतिले अझै नछोडेको कारण, झन् अहिले सच्चाइ जस्तो झुटो शिक्षाहरूको कारण मानिसहरूबीच अलरेडी भ्रम फैलिनै रहेको छ, जहाँ मूर्ति पूजाको संस्कृतिलाई पनि पछ्याउने र इजरायलको परमेश्वरलाई पनि पुज्ने। कतिजनाले आफ्नो तर्क पनि राख्नुहुन्छ होला कि हामीले रातो टीका मन्त्र फुकेर नै लगाएको होइन, केवल फ्यासनको रूपमा राम्रो देखिनलाई सानो बिन्दी लगाएको मात्र हो भनेर भन्नुहुन्छ होला। तर हामीले थाहा पाउनुपर्ने कुरा टीका, बिन्दी, तिलक या तिल्लरी, मङ्गलसूत्र यी सबै हिन्दू आस्थाहरूसँग जोडिएका कुराहरू हुन् र यसको सम्बन्ध मूर्ति पूजासँग छ। र यदि हामी असल इसाई हो भने हामीलाई थाहा हुनुपर्ने हो कि परमेश्वरलाई मूर्ति पूजा र मूर्ति पूजासँग जोडिएको संस्कृतिहरू मन पर्दैन। दोस्रो कोरिन्थी 6:16 र 17 पद पढेर आजको यो भिडियोलाई म टुङ्ग्याउन चाहन्छु। यहाँ यसरी लेखेको छ, मूर्ति पूजाहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। आशा छ तपाईँहरू आजको यो भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।